बौद्धको धेरै सरसफाइ र धेरै चिटिक्क धेरै राम्रो बनाउनु भएको छ। जय बालेन है, जय बालेन।
हामीले चाहिँ अब सर हेर्दा देखिने भनेको चाहिँ यो सरसफाइ अभियान चाहिँ छिटो आँखाले देखिने भयो है बालेन शाहज्यूको चाहिँ। अब
आफू आफै स्थापित हुने हो, कसैले स्थापित गर्ने होइन, आफ्नो कर्मले स्थापित हुने हो।
उहाँको काम एकदम राम्रो लाग्छ, खुसी लाग्छ क्या हामीलाई। त्यो उहाँले गरेको कामहरू कस्तो राम्रो, विदेशको जस्तो हाम्रो यहाँ बनाइरहनु भएको छ नि त।
फोटो। ए अब भनेपछि विदेश बन्दैछ नेपाल पनि, विदेशको जस्तै।
हजुर हजुर।
ए
उहाँको लागि हाम्रो साथ सपोर्ट ज्यान सबै तयारी छ। उहाँ जस्तै नेपालमा दुई चारजना अरू भइदिए देशै अर्कै हुन्थ्यो होला सायद।
देशै बन्छ।
यो सिधाइसक्यो नेताहरूले।
अनि अझै अब यस्तो त राम्रो गर्ने मान्छेलाई त खुट्टा तानिरहेछन्,
होइन होइन, केही छैन, केही छैन, जनता साथमा छन्, केही फरक पर्दैन।
केही फरक पर्दैन। तर नेताहरूले अलिक खुट्टा तान्छन् नि त।
नेताको त कुरा छोडिदिन्न, उनीहरूको त कार्यकर्ता भन्छ के भन्छ, देशलाई कसरी लुट्ने, देशलाई कसरी बर्बाद बनाउने भन्ने मात्र उहाँहरू।
ए भनेपछि देश मात्रै लुट्यो।
हजुर, हामी जनतालाई केही पनि सोध्दैन, उनीहरूले सिर्फ आफ्नो मात्र पेट भर्ने। उहाँ पनि सेकेन्ड नायक नै उहाँ पनि हुनुहुन्छ, धेरै लिडर र धेरै भरपर्दो मान्छे हुनुहुन्छ उहाँ पनि।
ए भन्छन् नि पहिलाको पृथ्वीनारायण शाहको कालु पाण्डे जो सुरक्षाकर्मी थिए त्यस्तै राजेश।
हजुर हजुर, हजुर सेम सेम हो।
भनेपछि भुक्नेहरू भुक्दै गर्छन्,
भोग्नेहरू भोग्दै गर्छन्, हात्ती लम्किँदै गर्छन्।
हात्ती लम्किँदै गर्छ। अचानक भेट भएको भए के गर्नु, के गर्नु?
भेट भएको भए उहाँलाई विशेष धन्यवाद। एकचोटि अँगालो मार्नु मन थियो, त्यति हो।
अँगालो फोटो सोटो।
हजुर, फोटो।
दर्शकबिन अहिले हेर्दै हुनुहुन्छ यो महानगरको टोली आउनुभएको छ यो बौद्धमा। एकाबिहानै यो कुचो लाउँदै हुनुहुन्छ। यो हेर्नुहोस्, हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ हेर्नुहोस्। सर नमस्कार।
नमस्कार।
यहाँ देख्नुभयो बिहान बिहान महानगरको टोली आएर बौद्धमा सरसफाइ गरेर भर्खर फर्किनु भयो, कस्तो लाग्छ?
हजुर हजुर, धेरै राम्रो। हजुर, बालेनजीले धेरै राम्रो गर्नुभएको छ। हाम्रो नेपालमा सायद यस्तो मान्छे जन्मिनु धेरै गाह्रो नि हुन्छ होला सायद।
ए हो,
हजुर, त्यही भएर धेरै आज धेरै हेरेको बौद्धको धेरै सरसफाइ र धेरै चिटिक्क धेरै राम्रो बनाउनु भएको छ। जय बालेन है, जय बालेन।
ए जय बालेन।
हजुर, जय बालेन।
ए भनेपछि
हामी सयमा सय है उहाँको सपोर्टरमा।
ए नम्बर सयमा सय।
हजुर, सयमा सय उहाँको धेरै।
ए भनेपछि तपाईँ यो के त्यहीँ हेर्न आउनुभयो कि के?
हजुर हजुर, बालेन आउँदैछ अरे भनेर आएको होइन रहेछ, तर सरसफाइ टोय कार्यक्रम मात्र रहेछ।
ए अस्ति आउनुभएको थियो बालेन।
हजुर हजुर, त्यही त, त्यही खबर त्यही पाएर हतार हतार गरेर आएको थियो।
ए हजुर।
तर हाम्रो राजु पाण्डे सरसँग पनि भेटौँ भन्ने गरेको टाइमै मिलेन,
ए भर्खरै फर्किनु भयो।
फर्किनु भयो। उहाँ पनि सेकेन्ड नायक नै उहाँ पनि हुनुहुन्छ, धेरै लिडर र धेरै भरपर्दो मान्छे हुनुहुन्छ उहाँ पनि।
ए भन्छन् नि पहिलाको पृथ्वीनारायण शाहको कालु पाण्डे जो सुरक्षाकर्मी थिए त्यस्तै राजेश सेम हो।
हजुर हजुर, हजुर सेम सेम हो, बराबरको भन्ने गरी मिल्छ। सेम हो, सेम हजुर, सेम।
ए तर नेताहरूले अलिक खुट्टा तान्छन् नि त।
नेताको त कुरा छोडिदिन्न, उनीहरूको त कार्यकर्ता भन्छ के भन्छ, देशलाई कसरी लुट्ने, देशलाई कसरी बर्बाद बनाउने भन्ने मात्र उहाँहरू।
ए भनेपछि देश मात्रै लुट्यो।
हजुर, हामी जनतालाई केही पनि सोध्दैन, उनीहरूले सिर्फ आफ्नो मात्र पेट भर्ने, आफूले मात्र गर्ने सोच गर्ने उहाँहरूले।
ए बालेनमा चाहिँ त्यस्तो देख्दैन
छैन छैन, उहाँको त 1% पनि छैन, उहाँ पुरै देशभक्ति हुनुहुन्छ उहाँ।
देशभक्ति।
हजुर, हर्क साम्पाङ भयो, उहाँ भयो, उहाँ दुईजना जस्तो त सायद नेपालले त्यस्तो सबुत पछि पाउनु पनि धेरै गाह्रो होला सायद।
भनेपछि तपाईँहरू पनि स्वतन्त्र नागरिक।
हजुर हजुर, स्वतन्त्र। हजुर,
ए कसैको कुनै भात मासु भातमा नबिक्ने।
छैन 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 छैन, त्यस्तो होइन, त्यस्तो होइन।
ए हस्, धन्यवाद।
हस् हस्।
दिदी नमस्ते।
नमस्ते।
यहाँ अघि भर्खरै होइन महानगरको टोली आएर बिहानै बिहानै यो बौद्ध स्तूपमा सरसफाइ गरेर जानुभयो, कस्तो लाग्छ त उहाँहरूको काम?
एकदमै राम्रो छ काम चाहिँ राम्रो छ। बालेन शाहज्यूले अब सरसफाइ कार्यक्रम चाहिँ अब नेपालमा फर्स्टचोटि जस्तै लाग्छ हामीलाई होइन, धेरै सफा भएको छ रोडहरू, अनि यो धार्मिक स्थल पनि राम्रो भएको छ।
विश्व सम्पदा सूचीमा सूचीकृत भएको एउटा 10वटा मध्ये हाम्रो नेपालको एउटा यो पनि हो बौद्ध स्तूपा।
हजुर हो नि, हजुर अब
भनेपछि समग्रमा बालेनले गरेको काम तपाईँलाई राम्रो लाग्छ?
हजुर राम्रो लाग्छ। मलाई मात्रै नभएर धेरै सबैलाई प्रायः सबैलाई राम्रो लाग्छ होला है।
हजुर
अब हामीलाई त आफ्नो देश सफा गर्ने व्यक्तिलाई राम्रो लाग्ने परिहाल्यो होइन।
हो।
हजुर
ए तर नेताहरूले अलिक खुट्टा तान्छ नि त, अब भन्छन् के
हजुर, त्यो सम्बन्धी चाहिँ हामीलाई थाहा छैन। हामी अब राजनीतिमा आबद्ध व्यक्ति होइन है, सामाजिक व्यक्ति मात्रै हो। त्यही भएर खुट्टा तानेको विषयमा चाहिँ मलाई थाहा भएन हजुर। अब तर होइन, खुट्टा तान्ने भन्दा पनि सबै मिलेर देश बनाउनुतर्फ लाग्यो भने चाहिँ होइन राम्रो हुन्थ्यो होला हाम्रो नेपाल पनि।
यदि त्यही जनताहरूले नि त्यही भन्छन्, अब देश बनेन, अब बालेनले के गर्दै हुनुहुन्छ भनेर भन्छन्। तर पनि उहाँले गरेको कामहरूले अब नेताहरूले अलि डाहा जस्तो देखिन्छ, यसले राम्रो गर्दैछ, हामीले ऊ भयो भनेर खुट्टा तान्छन् भन्छन् क्या। अब के खुट्टा तानेर फरक पर्दैन बालेन शाहलाई?
हजुर हजुर, त्यस्तो होइन, काम गर्नलाई लागि परेको व्यक्तिलाई कसैले खुट्टा तानेर त्यति फरक नपर्ला, किनकि सबै जनताले रुचाउनु भएको छ होइन। हाम्रो अब देशमा राम्रो गरिराख्नु भएको छ नि त होइन।
हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चारचोटि भइसक्नुभयो, उहाँले गरेको काम कस्तो लाग्छ हामी एउटा नागरिक भएको हिसाबले?
अब उहाँले गरेको नि राम्रै होला होइन। हुनु चाहिँ अब हामीलाई त्यो विषयमा सबै डिटेल्समा थाहा छैन। अब राम्रै देशको लागि सबै मिलेर राम्रो गरेको राम्रो।
ए
अब केपी
केपी शर्मा ओली
शर्मा ओलीले पनि राम्रै गर्नुभएको होला देशको लागि होइन। अब तर अब हामीले चाहिँ अब
विकासको अनुभव गर्नुभयो कि गर्नु भएन उहाँले गरेको काम?
त्यति साह्रो हामीले निहालेको चाहिँ छैन। अब विकास भन्नाले विकास अब विकास कति गरेको छ भनेर चाहिँ उहाँहरूलाई नै थाहा होला सायद होइन। अब हामीले चाहिँ अब सर हेर्दा देखिने भनेको चाहिँ यो सरसफाइ अभियान चाहिँ छिटो आँखाले देखिने भयो है।
हो,
बालेन शाहज्यूको चाहिँ अब सर हेर्ने बित्तिकै देखियो होइन। उहाँहरूको अब विकास कहाँ कहाँ के के भयो त्यो त अब पुरै फाइल हेऱ्यो भने मात्रै थाहा होला होइन। हाम्रो प्रधानमन्त्रीज्यूको उहाँहरूलाई नै थाहा हुन्छ।
त्यो त सबै जनताहरूले होइन, फाइल त सबै जनताहरूले नै भन्छन् यो भ्रष्टाचार मात्र भयो, फाइलमा सबै भ्रष्टाचार मात्रै छ।
हजुर, त्यस्तो थाहा हुँदैन मलाई चाहिँ। हजुर, म चाहिँ एकदमै व्यक्तिगत होइन, अब पर्सनल आफूले थाहा पाएको कुरा भन्ने हो होइन। अब यो राजनीतिको कुरामा चाहिँ म चाहिँ आबद्ध छैन भाइ है। त्यही भएर त्यस्तो कुरा चाहिँ अलिकति राजनीतिमा आबद्ध भएको व्यक्तिलाई सोध्नु होला है।
हजुर। ए हस् हस्, धन्यवाद दिदी। ल ल
हजुर हजुर।
सम्पादनमा प्रहरी बलको भूमिकालाई अतुलनीय नै ठानेका छन्। यद्यपि सङ्गठनभित्र चाहिँ कतिको यहाँहरूको होइन एउटा आन्तरिक एकजुट त्यो के छ, स्थिति के छ?
हेर्नुहोस्, प्रहरी भनेको चाहिँ डिसिप्लिन र चेन अफ कमान्ड हो। डिसिप्लिन पहिलो शर्त हो, त्यसपछि चेन अफ कमान्ड अनुसार परिचालन हुने हो। कसैलाई काखा, कसैलाई पाखा र कसैलाई चाहिँ गरिन्न। उसको कार्य सम्पादनको आधारमा चाहिँ मूल्याङ्कन हुन्छ। आफू आफै स्थापित हुने हो, कसैले स्थापित गर्ने होइन, आफ्नो कर्मले स्थापित हुने हो। त्यस कुरामा चाहिँ हामीले आन्तरिक रूपमा पनि हामीले चाहिँ सम्झाउने बुझाउने तालिमका कुराहरू पनि हामी सञ्चालन गर्छौँ र महानगर प्रहरीलाई सशक्त तरिकाले फिल्डमा उतार्छौँ।
एकदम हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, हामी यो फिल्डमा छौँ। एसपी।
दिदी नमस्ते।
नमस्ते।
यहाँ देख्नुभयो बिहानै बिहानै होइन महानगरको टोलीले यहाँ सरसफाइ बौद्ध स्तूपमा गरेर जानुभयो, कस्तो लाग्छ?
हजुर, एकदम राम्रो लाग्छ। हाम्रो अफिसले क्षेत्र बौद्ध विकास क्षेत्र विकास अफिसले पनि एकदम राम्रो गरिरहनु भएको छ। अझै बालेन सरको काम चाहिँ हामीलाई एकदम मनपर्छ क्या, एकदम राम्रो गर्नुभएको छ उहाँले।
ए भनेपछि हजुर पनि एउटा कर्मचारी हुनुहुन्छ।
हजुर
ए बालेन शाहले गरेको काम एकदम राम्रो लाग्छ।
हजुर, एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
ए कुनै कमी कमजोरी छैन?
छैन, उहाँको एकदम राम्रो छ, एकदम बेस्ट छ।
अस्ति आउनुभएको थियो नि यहाँ बौद्ध।
अस्ति आउनु भएको थियो यहाँ, हामीलाई कति रमाइलो लाग्यो, उहाँ आउनु भएको थियो, साह्रै रमाइलो लाग्यो, खुसी लाग्यो।
ए भेट गर्नु भएन?
अब उहाँसँग त अब हामीले परबाट भेट्ने त हो नि, परबाट हेर्ने हो त्यति।
ए अचानक अगाडि नै के अरे भेट्नु भएको भए के भन्नुहुन्थ्यो? अचानक अगाडि नै तपाईँको अगाडि भेट्नु भएको भए के भन्नुहुन्थ्यो?
हजुर, बधाई दिन्थ्यौँ।
बधाई दिनुहुन्थ्यो।
हजुर,
ए भनेपछि
उहाँको काम एकदम राम्रो लाग्छ, खुसी लाग्छ क्या हामीलाई। जे होस् उहाँले गरेको कामहरू कस्तो राम्रो, विदेशको जस्तो हाम्रो यहाँ बनाइरहनु भएको छ नि त।
फोटो। ए अब भनेपछि विदेश बन्दैछ नेपाल पनि विदेशको जस्तै।
हजुर हजुर,
ए तर खुट्टाहरू तान्छन् नि नेताहरूले।
त्यो अब त्यस्तो त अब कोही कोही हुन्छन् होला, त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन, तर जे होस् हामीलाई चाहिँ एकदम खुसी लाग्छ।
ए एकदम खुसी लाग्छ।
हजुर, एकदम खुसी।
ए कुनै कमजोरी छैन?
छैन,
पहिलाको मेयरले गरेन कि?
अब त्यो त हामीले खोइ थाहा भएन होइन, अहिलेको चाहिँ साह्रै राम्रो गर्नुभएको छ।
ए हस् दिदी, धन्यवाद।
Thank you.
दाइ नमस्ते।
हजुर नमस्कार।
हजुर, तपाईँले देख्नुभयो यहाँ भर्खर बिहान बिहानै एका बिहानै महानगरको टोली होइन आएर सरसफाइ गरेर जानुभयो बौद्ध स्तूपमा, कस्तो लाग्छ?
हजुर हजुर, एकदम राम्रो लाग्यो। पहिलाको तुलनामा चाहिँ अहिले बौद्धमा आउँदाखेरि छुट्टै छुट्टै संसारमा आएको जति सरसफाइ एकदम हाम्रो प्राकृतिक सम्पदाहरू बालेनजीले जे गर्नुभएको छ एकदम राम्रो ठिक काम गर्नुभएको छ।
हो
हाम्रो पुर्ख्यौँदेखि रहेको यो प्राकृतिक सम्पदाहरू सरसफाइ गर्ने अथवा यहाँको वरिपरि मिचेको जग्गाहरू चाहिँ उहाँहरूले मिलाउने त्यो काम एकदम राम्रो ठुलो काम गर्नुभएको छ उहाँहरूले।
हो,
उहाँको लागि हाम्रो साथ सपोर्ट ज्यान सबै तयारी छ। उहाँ जस्तै नेपालमा दुई चारजना अरू भइदिए देशै अर्कै हुन्थ्यो होला सायद।
देशै बन्छ।
यो सिधाइसक्यो नेताहरूले।
अनि अझै अब यस्तो त राम्रो गर्ने मान्छेलाई त खुट्टा तानिरहेछन्,
होइन होइन, केही छैन, केही छैन, जनता साथमा छन्, केही फरक पर्दैन।
केही फरक पर्दैन,
राम्रो काम गर्नेको लागि हामी तपाईँ हामी साथमा छँदैछ नि, त्यसको लागि के नै कुनै चिन्ता त भएन नि त।
जनता साथमा छन्। ए
सबै उनीहरूकै त होइन नि त यो देश त, एकजना दुईजनाले नेताहरूको मात्र त होइन नि त यो देश त। यो देश त हामी सबैको हो नि त, नेपाल हाम्रो हो नि त, हाम्रो भन्ने छ नि त पछि लाग्ने। त्यसैले के फरक पर्दैन। बालेनजीले गर्नुभएको काम एकदम राम्रो छ। बालेनजीलाई चाहिँ हाम्रो 100मा 100 सपोर्ट एकदम, हाम्रो मात्र होइन सबैको, सबै नेपालीको जहाँसम्म लाग्छ।
भनेपछि भुक्नेहरू भुक्दै गर्छन्, हात्ती लम्किँदै गर्छन्।
भोग्नेहरू भोग्दै गर्छन्, हात्ती लम्किँदै गर्छन्।
ए भनेपछि तपाईँले पहिलाको मेयरले केही पनि गरेको देख्नु भएन,
मेयरको काम यतिसम्म हुन्छ र पहुँच यतिसम्म पावर हुन्छ भन्ने त हामी नेपालीलाई बल्ल पो थाहा भयो त।
यति पावर हुन्छ, यति शक्ति हुन्छ भनेर बल्ल थाहा पाउनुभयो।
हामी त के छ र, अब नेताहरूले ल झोला बोका भने दौडिने, झोले पनि हिँड्ने, दुई छाक भात खाने दौडिने, अलिकति रक्सी खाने हिँड्ने, त्यो त नेपालीहरू।
हजुर
अहिलेसम्म त्यो मात्र थाहा थियो हामीलाई। नेपालमा यतिको विकास र विकास पनि गर्न सकिन्छ मेयरले भन्ने त बालेनले देखाउनु भयो नि त।
हो।
जे भए नि जे गर्नुभएको छ एकदम 100मा 100 राम्रो काम गर्नुभएको छ। हाम्रो साथ सपोर्ट ज्यान सबै तयार छ उहाँको लागि। हामी मात्र होइन, पुरा सम्पूर्ण नेपालीहरू।
अन्तमा गुनासो सल्लाह सुझाव केही छ उहाँलाई?
हाम्रो बालेनजीलाई केही पनि छैन, केही राख्नु भएको छैन उहाँले, राम्रै काम गर्नुभएको छ।
गुनासो केही छैन।
अरूको तुलनामा चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, त्यसरी केही गुनासो चाहिँ देखिएन मैले।
तपाईँले त्यत्तिकै तारिफ त गरे होइन नि?
होइन होइन होइन, एकदम राम्रो राम्रो। हामी त कहाँ हेटौँडाको मान्छे हो हामी, हेटौँडादेखि आएको।
ए हेटौँडाको, ए भन्नाले यहीँ बस्नुहुन्छ कि?
बालेनजीलाई नै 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 हेटौँडै बस्छु हामी।
अनि यहाँ बालेन आएको भनेर
बालेनजी चाहिँ आज पनि आउनुहुन्छ अरे भन्ने हल्का खबर पाएको कारणले गर्दा आएको, तर खासै अहिले त हामी यहीँ साथमा होटेलमा बसिरहेको छु।
कहाँ बस्नुहुन्थ्यो अहिले? ए भनेपछि
बालेनजीको हामी चाहिँ सबैजना फ्यानै हो, हामी मात्र होइन सबै नेपाली।
ए अनि अचानक भेट भएको भए के गर्नु, के गर्नु?
भेट भएको भए उहाँलाई विशेष धन्यवाद। एकचोटि अँगालो मार्नु मन थियो, त्यति हो।
अँगालो फोटो सोटो।
हजुर, फोटो भने सधैँ छँदैछ। मेन कुरो अँगालो मारेर धन्यवाद दिन चाहन्थ्यो कि हाम्रो नेपाललाई, हाम्रो यति सुन्दर नेपाललाई राम्रो बनाउन खोज्नु भइरहेछ, उहाँको प्रयास जारी छ, सबैको साथ सपोर्ट पनि छ।
हो,
हजुर, बालेनजीलाई विशेष धेरै धेरै धन्यवाद। धन्यवाद।
हस् हस्, धन्यवाद।
जय बालेन है, जय बालेन।
जय बालेन।
हस् हस्।